नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। पेट्रोलियम पदार्थको मूल्य घट्यो। पेट्रोलमा 20 रुपैयाँ र डिजेल र मट्टीतेलमा 29 रुपैयाँ कटौती। अन्तर्घात गरेको भन्दै बाँकेमा कंग्रेसका 104 जनालाई स्पष्टीकरण सोधिने। सबैभन्दा बढी डुडुवाका 47 जना, जिल्ला सहसचिव थारू पनि लिस्टमा। बाँके जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीको सुरक्षा चिन्ता र चुनौती बढ्दै। र लागौषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस बाँकेमा पनि मनाइँदै। अब समाचार विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। सत्ता गठबन्धनको निर्णय अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा कटौती गरेको हो। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। निगमले पेट्रोलमा 20 रुपैयाँ र डिजेल र मट्टीतेलमा 29 रुपैयाँ मूल्य घटाएको छ। यसअनुसार अब पेट्रोलको मूल्य 179 रुपैयाँ निर्धारण भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 163 कायम भएको छ। घटेको मूल्य शनिबार राति 12 बजेदेखि लागू भएको निगमले जनाएको छ। शनिबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले कर कटौती गरेर पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको थियो। बाँकेमा नेपाली कंग्रेसका 104 जना नेता कार्यकर्तालाई स्पष्टीकरण सोधिने भएको छ। नेपाली कंग्रेस जिल्ला अनुशासन समिति बाँकेको असार 7 गते बसेको बैठकको निर्णय अनुसार पार्टीका आधिकारिक उम्मेद्वारलाई अन्तर्घात गरेको भन्दा 104 जनालाई स्पष्टीकरण सोधिने भएको हो। अनुशासन समितिका संयोजक टंकप्रसाद काफ्ले आशिषले वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसका आधिकारिक उम्मेद्वारहरूलाई असहयोग गरेको निवेदन सिफारिसका आधारमा स्पष्टीकरण सोध्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले अनुशासन समितिमा नेपाली कंग्रेसका आधिकारिक उम्मेद्वार, वडा कार्य समिति तथा क्षेत्रबाट निवेदन सिफारिस भएका आधारमा कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34(4) अङ्ग बमोजिम 7 दिने स्पष्टीकरण माग गरिने जानकारी दिनुभयो। स्पष्टीकरण सोधिनेमा सबैभन्दा बढी डुडुवाका 47 जना, यस्तै नेपालगञ्जका 16 जना, नरैनापुरका 14 जना, राप्ती सोनारीका 8 जना, खजुराका 7 जना, कोहलपुरका 6 जना र बैजनाथका 6 जना रहेका छन्। संयोजक काफ्लेका अनुसार नेपाली कंग्रेस बाँकेको सहसचिव विनोद कुमार थारूलाई पनि स्पष्टीकरण सोधिनु भएको छ। उनीहरू उहाँका विरुद्ध पनि निवेदन परेको छ। जिल्ला सदस्य शरदचन्द्र वर्मा, नेपालगञ्ज 20का बुथ सभापति जोगेन्द्र प्रसाद यादव, डुडुवा 6का बुथ सभापति बाबुलाल यादव, नरैनापुर 6का बुथ सभापति मुन्नवर अली मुकेरी, वडा नम्बर 10का निवर्तमान वडा अध्यक्ष बिन्दुभूषण बस्नेत, पूर्व महाधिवेशन प्रतिनिधि सचेन्द्र कुमार चौधरी लगायतलाई पनि स्पष्टीकरण सोधिनु भएको छ। उहाँहरूलाई आइतबारदेखि स्पष्टीकरणको पत्र पठाइने भएको छ। 7 दिनभित्रमा स्पष्टीकरण दिनुपर्ने बताइएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाको 11औं गाउँ सभा असार 14 गते बस्ने गरी स्थगित भएको छ। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू अनुपस्थित भएपछि गाउँ सभा स्थगित भएको हो। गाउँ सभामा नेपाली कंग्रेस, नेकपा माओवादी र राप्रपाका 19 जना जनप्रतिनिधिहरू रहेका छन्। अध्यक्ष पौडेलले असार 8 गते नीति तथा कार्यक्रम र बजेट कार्यपालिका बैठकबाट पारित गरे पनि एमालेका जनप्रतिनिधिहरू आफैले गरेको निर्णयबाट पछि हट्नु दुर्भाग्यपूर्ण भएको गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले बताउनुभयो।
दुर्भाग्यपूर्ण राप्ती सोनारी गाउँपालिकाको 11औं गाउँसभा मिति तय गरेर बसे पनि जुन के अरे साथीहरू उपस्थित हुनु भएन, जसका कारणले अल्प सङ्ख्याका कारणले जुन स्थगित हुन गएको छ, त्यो दुर्भाग्यपूर्ण भएको छ राप्ती सोनारीको गाउँपालिकाका भविष्यका लागि। हामीले पटक पटक छलफल गरेर 2079 साल असार 8 गतेका दिन गाउँ कार्यपालिकाको बैठकमा सर्वसम्मत रूपले नीति तथा कार्यक्रम र बजेट लगेर गएका थियौँ, पास गरेका थियौँ र आजका निमित्त बैठक बोलाइएको थियो। र नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले आफूले पास गरेको बजेटमा, आफूले पास गरेको नीति तथा कार्यक्रममा पटक पटक बखेडा झिक्ने कामका कारणले, बहुमतको अहङ्कारका नामले, बहुमतको दम्बका नाममा उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, जुन होइन गाउँसभामा अनुपस्थित हुनुभयो, यसले गाउँसभाले गर्नुपर्ने आफ्ना नीति तथा कार्यक्रम, बजेट र छलफल गर्नुपर्ने विधेयक र थुप्रै विषयहरूमा छलफल गर्नुपर्ने थियो। र हामीले आज दिनभरि पटक पटक लामो बैठक बस्यौँ, छलफल गऱ्यौँ होइन, पार्टीको नीति तथा कार्यक्रम प्रस्तुत गऱ्यौँ, पार्टीको हाम्रो पालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गऱ्यौँ र जुन हामीले कार्यपालिकाको बैठकबाट लगिसकेका छौँ, यस गाउँसभाको अधिकारको विषय हो, गाउँसभाको जिम्मेवारीको कुरा हो र यसले गाउँसभामा हाम्रो बजेटको आयतनका विषयमा लगेर जाउँ र बजेट विनियोजनका सन्दर्भमा त हामी 25 गतेसम्म छलफल गरौँ भन्यो। तर उहाँहरू बहुमतको नाममा बहुमतको अहङ्कारभन्दा माथि उठ्न सक्नु भएन र उहाँहरूलाई योजनाका नाममा जुन सिलिङ दिएको थियो त्यो सिलिङका विषयहरूमा छलफल गरिसकेपछि पनि उहाँहरू पटक पटक त्यो पुरानो कुरा दोहोऱ्याइरहने, अड्याइरहने उहाँहरूको चाहनै थिएन गाउँसभाको बैठक बसोस्, हामीसँग बहुमत छ, बहुमतले जे गरे पनि हुन्छ भन्ने कुरा थियो। र हामी विधि पद्धति र गाउँपालिकाको कार्यविधि र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत बोलाइएको आजको यो बैठक र सञ्चालनका आफ्ना कार्यविधिका विषयले उहाँहरूले आफ्ना बहिष्कार गर्नुभयो र त्यो बहिष्कारले राप्ती सोनारी गाउँपालिकाको समृद्धिका निम्ति, विकासका निम्ति जुन कोषेढुङ्गा नीतिगत रूपले छलफल गर्नुपर्ने थियो, बजेटका विषयहरूमा छलफल गर्नुपर्ने थियो, योजनाका विषयहरूमा छलफल गर्नुपर्ने थियो, त्यो कुरालाई उहाँहरूले किन रोक्नु भएको छ, किन यसो गरिरहनु भएको छ खै मैले बुझ्न सकेन। तर म उहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, आज जो भए पनि अब अर्को दोस्रो बैठक 14 गते 11 बजे, असार 14 गते 11 बजे गाउँपालिकाको सभाकक्षमा बोलाएको छ। उपस्थितिका निमित्त म उहाँहरूलाई आग्रह गर्छु र समग्र यदि उहाँहरूलाई गाउँपालिकाको विकास चाहिएको हो, गाउँपालिकाभित्रको समृद्धि चाहिएको हो र उहाँहरूलाई गाउँपालिका सुशासनका साथ अगाडि राप्ती सोनारीको समृद्धि, विकास, राप्ती सोनारीको सुखद भविष्य उहाँहरूलाई चाहिएको हो भने राप्ती सोनारी गाउँपालिकाको अध्यक्षका हैसियतले म उहाँहरूसँग सहकार्य गरेर जान तयार छु। हर मित्रसँग म सहकार्य गर्न तयार छु, हर नागरिक समाजसँग म सहकार्य गर्न तयार छु, जनताको प्रतिनिधिसँग त म सहकार्य गर्न त म चुक्दै चुक्दैन नि। बस यति, हस्, धन्यवाद।
एमालेका जनप्रतिनिधिहरूले वडाको सिलिङ बढाउन माग गरेको बताइएको छ। गाउँपालिकाको 11 गाउँ सभामा अध्यक्ष पौडेलले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम एवं उपाध्यक्ष मनिषा सिंह थारूले आगामी आर्थिक वर्षको अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो। जिल्ला कारागार बाँकेमा क्षमताभन्दा बढी कैदी बन्दी रहेका छन्। क्षमताभन्दा बढी कैदी बन्दी भएपछि उनीहरूको सुरक्षा चिन्ता र चुनौती बढेको छ। 2020मा स्थापना गरिएको उक्त कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी राखिएको छ। कारागार विभागले 300 जना क्षमता निर्धारण गरेकोमा हाल 776 कैदीबन्दी रहेका छन्। कैदीबन्दीलाई कोचाकोच गरी राखिएको छ। कारागारमा 2 आश्रित नाबालक सहित रहेको जेलर रामकुमार सोनकरले बताउनुभयो। बस्तीको मध्य भागमा कारागार रहेकाले उक्त क्षेत्रका नागरिकमा सुरक्षा चुनौती बढेको छ। कारागारको भौतिक संरचना पनि जीर्ण हुँदै गएको छ। स्थापना हुँदा बनेका 2 भवन र पर्खाल पुराना भइसकेका छन्। कारागार वरिपरिको वातावरण एकदमै दुर्गन्धित रहेको छ। कारागारबाट निस्केको फोहोर त्यही वरपर फाल्ने गरिएको छ। ढल निकासको व्यवस्था छैन। फोहोर बढी भएकाले कैदी पनि अधिक संख्यामा बिरामी हुने गरेको कारागार प्रशासनको भनाइ छ। फोहोरकै कारण कैदीबन्दीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई पनि सुरक्षा दिन अप्ठ्यारो भएको छ। बिरामीमा रोग संक्रमणको त्रास बढेको कारागार प्रशासनले जनाएको छ। अहिले तपाईँ बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दिदी, को कस्तो छ तपाईलाई? अनि बाबुलाई?
हामी दुवैलाई ठिक छ बहिनी।
कोरोना विरुद्धको खोप लगाउनु भयो त?
छैन नि बहिनी, यस्तो सुत्केरी अवस्थामा लगाउन हुने हो कि नहुने हो? हामी त अलमल्लमै छौँ।
सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी महिलाले पनि कोभिड-19 विरुद्धको खोप लगाउनु मिल्छ नि।
ए हो र?
हो नि दिदी।
दाईलाई लिएर आज नै नजिकैको खोप केन्द्रमा खोप लगाउन जानु होला दिदी।
हस्, अब त्यसै गर्नु पर्ला।
हो, सुत्केरी र बच्चालाई दुध खुवाइरहेकी आमाले कोभिड-19 विरुद्धको खोप लिन जरुरी छ। यसले आमा वा बच्चाको स्वास्थ्यमा कुनै असर गर्दैन। त्यसैले ढुक्क भएर लगाउनुहोस्।
खोप लगाऊ, सुरक्षित बनाऊ।
खोप लगाऊ, सुरक्षित बनौ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर बाँकेमा सप्ताहव्यापी विविध कार्यक्रमको आयोजना गरिएको छ। जिल्ला प्रशासन कार्यालयको समन्वयमा लागु औषध विरुद्ध काम गरिरहेका सङ्घ संस्थाले जनचेतनामूलक विविध गतिविधि गरेका हुन्। दिवसका अवसरमा असार 8 गतेदेखि कार्यक्रम गरिएका थिए। लागु औषध विरुद्ध जिङ्गल मार्फत प्रचार प्रसार, चोक तथा सार्वजनिक स्थलहरू नाकामा सचेतनामूलक कार्यक्रमसँगै अन्तर्क्रिया, रक्तदान गरिएको छ। आइतबार बिहान प्रभात फेरीसँगै सप्ताहव्यापी कार्यक्रम समापन हुनेछ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शनिबार पत्रकार सम्मेलन गरिएको छ। सहायक प्रमुख जिल्लाधिकारी टोपेन्द्र केसीले बाँकेमा लागु औषध प्रयोगकर्ता कारोबारी पुनर्स्थापना केन्द्रका बारेमा जानकारी दिनुभएको थियो।
यो पक्राउको सङ्ख्या 196 रहेको थियो। आज 77-78मा यो पक्राउ भएका यो लागु औषधको कारोबारमा संलग्न, ट्राफिकिङ, अवैध ट्राफिकिङमा संलग्न भएका 196 जना पक्राउ भएका, त्यसमध्ये 185 जना पुरुष र 11 जना महिला। र चालु आवको हालसम्म यो असारको 7 गतेसम्मको डाटा छ, त्यसमा 185 जना पक्राउ परेको स्थिति छ। त्यसमध्ये 175 पुरुष र 11 महिला। त्यसै गरी मुद्दा चलाएका गत आब 77-78मा 126 र यो चालु आवको असारको 7 गतेसम्म 112। त्यसै गरी बरामद लागु औषध बरामदको परिमाण पनि यहाँ प्रस्तुत गर्न चाहन्छु म। यो बरामद सुगर गत आर्थिक वर्षमा 570 ग्राम बरामद भएको थियो। चालु आवको असारको पहिलो हप्तासम्म 890.99 ग्राम ब्राउन सुगर बरामद भएको छ। त्यस्तै गरी चरस गत आवमा 20.3 केजी बरामद भएको हामीका अभिलेख छ भने यो वर्ष 14.158 केजी बरामद भएको छ। त्यसै गरी अफिम गत आवमा 34.574 केजी बरामद भएको गत आवको अभिलेख छ। यो वर्ष अफिमको अभिलेख छैन। त्यसै गरी गाँजा गत वर्ष 68.43 केजी बरामद भएको थियो भने यो वर्ष हालसम्म 24.28 केजी बरामद भएको। यो कोरेक्स भन्छ, यो चाहिँ लिटरमा हुन्छ, यो 39.4 लिटर गत आर्थिक वर्षमा बरामद भएको र यो वर्षमा हालसम्म 8.4 लिटर बरामद भएको हामीका तथ्याङ्क छ। त्यसै गरी यो नाइट्रोजन भन्ने ट्याब्लेट हुन्छ, यो गत आर्थिक वर्षमा 1310 ट्याब्लेट बरामद भएको थियो र चालु आर्थिक वर्षको हालसम्म 4025 ट्याब्लेट यो बरामद भएको।
बाँकेमा 20वटा पुनर्स्थापना केन्द्रमा अहिले 312 जनाको उपचार भइरहेको छ। निशुल्क परामर्श केन्द्रमा 9 जनाले सेवा लिइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा ट्याब्लेटको कारोबार बढेको देखिन्छ। गत वर्षभन्दा चालु आर्थिक वर्षमा नाइट्रोजन र ट्रामाडोल दोब्बर बढीले बरामद भएको छ। हरित सडक लुम्बिनी प्रदेशको पहिचान भन्ने मुख्य उद्देश्यसहित लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा कोलपुरमा वृक्षारोपणको तयारी थालिएको छ। कोलपुर नगरपालिका सडक खण्ड अन्तर्गत पर्ने वडा नम्बर 8, 9 र 14 को डिभाइडरमा वृक्षारोपणको तयारी थालिएको हो। उपभोक्ता समूह नै गठन गरेर यो खण्डमा करिब 3200 बिरुवा रोपिन 3200 मिटरको क्षेत्रफलमा बिरुवा रोपिन लागि वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। वृक्षारोपणको यही असार 14 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सडकको बीच खण्डमा राखिएको डिभाइडरमा 800 बढी छतिवन जातका बिरुवा रोपिने बताइएको छ। लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा हुने वृक्षारोपणमा नागरिकहरूले श्रमदान गर्न सुरु गरेका छन्।
हरित सडक लुम्बिनीको पहिचान भन्ने कार्यक्रम अन्तर्गत वृक्षारोपण गर्ने हाम्रो तयारी हुँदैछ। मुख्यमन्त्रीले 14 गते, यही 14 गते आएर उद्घाटन गर्ने कार्यक्रम छ र एउटा उपभोक्ता समितिले यहाँ एकदम तीव्र रूपमा एकदम काम गरिराखेको छ र त्यो उपभोक्ता समितिलाई सहयोग गर्नको लागि 9 नम्बरको हाम्रो कोहलपुर नगरपालिका वार्ड नम्बर 9 को सम्पूर्ण यहाँको चाहिँ गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जनश्रमदान गर्न आउनुभएको छ। अत्यन्त व्यस्तताका बावजुद पनि आफ्नो घरको कामलाई थाँती राखेर यो लुम्बिनी प्रदेश सरकारको एउटा कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने हेतुले हर्षोल्लासका साथ स्वतःस्फूर्त रूपमा यो सडकको डिभाइडरमा काम गर्न 9 नम्बरको धेरै जनसमुदायहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कोर्डिनेसन गरिदिने जिल्ला वन कार्यालय र यो हाम्रो सेक्टर वन कार्यालय कोहलपुरलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले मान्छेहरू जनश्रमदान भन्न बित्तिकै भाग्ने प्रचलन छ र त्यसलाई चुनौती दिँदै 9 नम्बर वडामा धेरैभन्दा धेरै जनसमुदायहरू यहाँ उपस्थित हुनुभएको छ, काम गरिरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर। र यो हामीले विगत 5 वर्षदेखि सडकमा बिरुवा रोप्ने गरिरहेका थियौँ र त्यो सक्सेस भएको छैन। कतिपय ठाउँमा बिरुवा जागे पनि फेरि बिचमा यो छाडा गाईबस्तुहरूले खाने र यो सडकमा हिँड्ने मान्छेहरूले भाँस दिने, उखेलिदिने, त्यस्तोले सफल हुन सकेको थिएन। अहिले हाम्रो एउटा यहाँ उपभोक्ता समिति बनेको छ। इन्द्र प्रसाद गौतम अध्यक्ष र रूपानाथ योगी सचिव भएको एकदमै सक्रिय उपभोक्ता समिति छ। उहाँहरू यहाँको समाजसेवी पनि हुनुहुन्छ र उहाँहरूले अहिले रेलिङको व्यवस्था लुम्बिनी प्रदेश सरकारबाट आएको बजेटबाट टी गार्डको व्यवस्था गर्ने भन्ने थियो र उहाँहरूले आफ्नै एउटा तपाईँको सहयोग जताततै सहयोग मागेर आफैले तपाईँको हामी रेलिङ बनाउँछौँ र रेलिङ बनाएपछि सडक दुर्घटना पनि कम हुन्छ र बिरुवाहरू पनि हुर्काउन सजिलो हुन्छ भनेर सबै।
बाँकेमा ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। जिल्लाको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 9 ढकेरी पुलमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 28 वर्षीय महिलाको मृत्यु भएको हो। शनिबार बिहान 7:30 बजे कोलपुरतर्फ आउँदै गरेको ना 5 ख 42 4 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको भे 11 प 705 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा बैजनाथ गाउँपालिका वडा नम्बर 2 की 28 वर्षीय दीपिका खत्री कटुवालको मृत्यु भएको इप्रका कोलपुरले जनाएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते दीपिकाको उपचारका क्रममा नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको हो। मोटरसाइकल चालक 32 वर्षीय दिलबहादुर कटवाल घाइते हुनुभएको छ। दिलबहादुर मृतक दीपिकाका श्रीमान हुनुहुन्छ। बाँकेको राप्ती नदीको बाढीमा फँसेका दुईजना महिलाको उद्धार गरिएको छ। माछा मार्न राप्ती नदीमा गएका राप्ती सुनारी गाउँपालिका वडा नम्बर 4 का 35 वर्षीय परदेशनी थारू र 40 वर्षीय मीरा थारू बाढीमा फस्नु भएको थियो। प्रहरी चौकी कचनापुरबाट प्रहरी सहायक निरीक्षक विष्णु खड्काको टोलीले शनिबार दिउँसो लालपुर घाटको टापुबाट उहाँहरूको उद्धार गरेको हो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पेट्रोलियम पदार्थको मूल्य घट्यो। पेट्रोलमा 20 रुपैयाँ र डिजेल र मट्टीतेलमा 29 रुपैयाँ कटौती। अन्तर्घात गरेको भन्दै बाँकेमा कंग्रेसका 104 जनालाई स्पष्टीकरण सोधिने। सबैभन्दा बढी डुडुवाका 47 जना, जिल्ला सहसचिव थारू पनि लिस्टमा। बाँके जिल्ला कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीको सुरक्षा र चिन्ता चुनौती बढ्दै। र लागु औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस बाँकेमा पनि मनाइँदै।
अवस्थालाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।